सर्पलाई डसाउनु। के भन्न खोजेको भन्दा हात्ती भनेको कामना, इच्छा। दिइहाल्नु छिटो छिटो दिनु नानीलाई, दिइहाल्नु छिटो, अघिलाई दिनुभएको छ, अहिले दिनु। बोलो कृष्ण कन्हैया लाल के। हात्ती भनेको के हो? कामना, इच्छा। कामनाको प्रतीक हो हात्ती। त्यसैले कामी क्रोधी लालची इनसे भक्ति न होई। भागवतमा स्पष्ट बताउनु भएको छ, क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः। कामना भनेको इच्छा यति प्रबल हुन्छ कि जसरी हात्तीलाई पनि कसैले जित्न सक्दैन, त्यो कामना रूपी हात्तीले हामीलाई कुल्चेपछि हामी बाहिर निस्किन सक्दैनौँ। तर सच्चा भक्त कामनामा आसक्त भएर डुब्दैनन्। सुन्नुहोस् है, हात्ती भनेको कामनाले थिच्न सक्दैन सच्चा भक्तलाई, भनेको फस्दैनन् इच्छामा कामना। अनि अग्नि भनेको के हो? क्रोध, क्रोधाग्निदग्धा, रिस क्रोध। रिस क्रोध गर्नेले परमात्मा प्राप्त गर्दैन। अर्थात् हेर्नुहोस् त, भक्तका लागि कति दुःख आइलाग्दा रहेछन्, तर पनि भक्त सधैँ शान्त बन्छ। यो त परीक्षा हो भगवान। त्यसैले क्रोध रूपी अग्निले जलाउन सक्दैन जसलाई। अग्नि भने त क्रोध रहेछ। अनि सर्प चाहिँ के भन्दा ईर्ष्या, लोभ, सानो छ तल गएर गोडामा ठुङ्दिन्छ, देख्दा तल छ, डस्छ नि त। हाम्रो ईर्ष्याले डसिराखेको हुन्छ, अर्काको प्रगति देखेर भित्री भित्री मुरमुरिराखेको हुन्छ। हो, त्यो ईर्ष्यालुले पनि परमात्मा प्राप्त गर्न सक्दैन। जब ईर्ष्यारूपी सर्प हुँदैन, जब ईर्ष्यारूपी सर्पले डस्न सक्दैन, जब क्रोधरूपी अग्निले जलाउन सक्दैन, जब कामना रूपी हात्तीले कुल्चिन सक्दैन, हो त्यस्ता मात्रै भगवानलाई प्राप्त गर्न सक्ने महान भक्त बन्छन्। यो त हामीलाई रूपक बताइएको थियो कथामा। अस्ति मैले भने नि, खरायो र कछुवाको दौड के रहेछ? कछुवा भनेको संयमता, खरायो भनेको चञ्चलता। मसँगै रहेछ खरायो, मसँगै रहेछ कछुवा। हामीले त्यहाँको कुरा कहाँ लडायो भिडायो होला भन्यौँ, तर के रहेछ? कछुवा भनेको त्यो संयमता अनि खरायो भनेको चञ्चलता। चञ्चलताले लक्ष्यमा पुगिँदैन। त्यसैले संयम भलै ढिलो होस्, तर एक दिन संयमीले लक्ष्यमा पुग्न सक्छ। त्यसैले साधना, तपस्या भनेको के हो? साधना। कसरी तपस्या? अब त सोच्नुहुन्छ महाराजजी कि बजार जानुहुन्छ अनि बजारमा गएर हेर्नुहुन्छ कुन चिज मलाई मन पर्दो रहेछ, त्यसले पो अल्झाएको हो कि परमात्मा पाउनलाई, केमा मेरो मन भुलिँदैछ ताकि परमात्मालाई प्राप्त गर्न अल्झाउँदैछ। ओहो, आज दिउँसो बजार जानुहुन्छ, रात्रिमा सुतेकाले चिन्तन गर्नुहुन्छ, कसरी किन मलाई दर्शन हुँदैन। सद्गुरुले झलझल्ती दर्शन गर्नुहुन्छ, बताउनुहुन्छ कहाँ परमात्मा कसरी बस्नुहुन्छ, परमात्माको स्वरूप कस्तो छ। स्वरूप सुन्दर सनुकूल सकोमल, अत्यन्त सुन्दर स्वरूप छ, अनुकूल छ, अत्यन्त कोमल छ। आत्माको आँखाले हेर त, रूह देख, नैना खोल, शरीरको आँखा होइन, त्यो ज्ञानको आँखा, आत्मिक आँखा, त्यो परमात्मालाई प्राप्त गर्नको लागि कि एक बार होइन, बार बार, बार बार हेर त्यो सुन्दर अनुपम स्वरूप। त्यो चिन्तन आँखा चिम्लेर खोज्नुहुन्छ, आउँदैन अगाडि आँखामा कि ममा के कमी छ। खोजिराख्नु भएको छ, कहाँ खोजौँ, कहाँ भेटिन्छ होला परमात्मा? निश्चित प्रभुमा तिम्रै खातिर कहाँ कहाँ कति धाएँ। हेर्नु न कति मिठा भजन छ। प्रभु मिलनको द्वार कहाँ हो जानिन मालुम। आउनुहोस् त एकपल्ट त्यो भावमा हामी गाउँ। भजनले कति रस दिँदो रहेछ, हामी सबैले आनन्द ल्याउँ त। आउनुहोस् कि म पनि खोज्दैछु त्यो परमात्मालाई। मैले कति प्रयास गरेँ, मैले कति कष्ट गरेँ, मैले कहाँ खोज्नु छ होला त्यो परमात्मालाई। एकपल्ट यो भजनको माध्यमबाट हामी सुनौँ त कति आनन्द आउँदो रहेछ।
निसदिन प्रभुमा तिम्रै खातिर निस्दिन प्रभुमा तिम्रै खातिर कहाँ कहाँ कति धाए, कहाँ कहाँ कति धाए। प्रभु मिलनको द्वार कहाँ हो, प्रभु मिलनको द्वार कहाँ हो, जानिन अलमली। निस्दिन प्रभुमा तिम्रै खातिर कहाँ कहाँ कति धाए, कहाँ कहाँ कति धाए।
भजनलाई बुझ्ने चेष्टा गर्नुहोस् है। हुन त हामी धेरै नाच्ने हुन्छौँ, तर नाच्दै पनि बुझ्नुहोस् है भजनलाई, शब्दलाई, शब्द शब्दलाई बुझ्नु होला।
नदी सरोवर कुञ्ज